छौँ। विशेष गरेर दिवंगत भएर जानुभएको देवरूपा कुमारी तारामी मगरज्यूलाई उद्देश्य राखेर आज हामीहरूले गरेको यो पुण्य उहाँको लागि सुगति देवलोक ब्रह्मलोक तकन पुग्न सक्ने हेतु बन्न सकोस्। त्यति मात्रै नभइकन परम शान्ति सुख निर्वाण, जसलाई हामी मुक्ति मोक्ष पनि भनेर भन्दछौँ, त त्यो निर्वाण पदसम्म पुग्नको लागि हेतु बन्न सकोस् भनिकन त अहिले हामीहरूले यी कार्यहरू गरिरहेका छौँ। त अबको क्रम भनेको विविध पूजा गर्ने समय हो। त विविध पूजामा हामीहरूले दैनिक जीवनमा उपभोग गर्ने जति पनि वस्तुहरू छन्, जस्तै शुद्ध पवित्र जल, खाद्य वस्तु, भोजन, व्यञ्जन, फलफुल, शरबत, औषधि, धूप दीप अनि पुष्पहरू, फुलहरू चढाएर हामीले चाहिँ यो विविध पूजा गर्नेछौँ।
अहिले रहँदिन, अहिले बस्न भन्नुहोस्, चुप्प लगाएर अहिले छोड्न भन्नुहोस् त त्यो।
त यो विविध पूजा गर्दाखेरि तपाई हामीहरूले के मनमा धारण गर्नुपर्छ भन्दा, त यता भिक्षु भन्तेहरूले पाठ गरिरहँदाखेरि अथवा वापामापा गुरुहरू, भिक्षुहरू, गुरुमाहरूले अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पं उपादाय पटिगन्हातु मुतमं भनेर पाठ गर्नुहुन्छ।
अहिले हजुरहरू सुन्नुहोस् है, एकछिन त्यता छोडिदिनुहोस् अहिले त्यो।
त यहाँहरूले त त्यो वाक्य बुझ्नुहुन्न। एउटा पानीयम भन्ने बुझ्नुहुन्छ, पानीयम भनेको पानी रहेछ भन्ने अनुमान लगाउन सकिन्छ, खज्जकं भनेको खाद्य वस्तु रहेछ भनेर थाहा पाउन सकिन्छ, भोजन भन्नाले भोजन रहेछ, खाने वस्तु रहेछ भनेर थाहा पाउन सकिन्छ, व्यञ्जन भन्नाले तरकारीहरू रहेछ भनेर थाहा पाउन सकिन्छ, फलानी भन्नाले फलफुल भनेर अनुमान लगाउन सकिन्छ, अनि त्यस्तै गरेर धूपं भन्नाले धूप, दीपं भन्नाले दीप, पुष्पं भन्नाले पुष्प फुलहरू भनेर थाहा पाउन सकिन्छ, पानकं भनेको सर्बत, भेषजं भनेको भैषज्य औषधिलाई जनाउँछ। त यी तपाई हामीले अनुमान पनि लगाउन सकिन्छ यी वस्तुहरू रहेछ भनेर। तर यो पाठ गरेको चाहिँ के हो भन्दाखेरि अधिवासे तु नो भन्ते, भन्ते भगवान भन्न खोजेको, भन्ते भगवान अधिवासे तु नो भन्ते, हामीहरूले श्रद्धापूर्वक यो चढाउँदैछौँ, पानीयं उपनामितं, यो पिउने शुद्ध जललाई चढाउँदैछौँ, अनुकम्पं उपादाय, अनुकम्पा राखेर पटिगन्हातु मुतमं, स्वीकार गरी लिनुहोस् भन्ने वाक्य हो। त भो भगवान, हामीले यो शुद्ध पवित्र जललाई अर्पण गर्दैछौँ, हामी माथि अनुकम्पा राखेर स्वीकार गरिदिनुहोस्, ग्रहण गरिदिनुहोस् भनेर भनिएको वाक्य हो। त त्यही कारणले गर्दा अहिले हामीले पाठ गर्दै गर्दाखेरि यो पिउने जलदेखि लिएर सबै वस्तुहरूलाई हात हातबाट पास हुँदै अन्तिममा हामी भगवानको थानमा चढाउनेछौँ। त त्यस बेलामा पनि यहाँहरूले श्रद्धापूर्वक तपाईहरूको हातमा जे वस्तु आइपुग्छ त्यो बेलामा लिने बेलामा पनि दुई हात जोडेर श्रद्धापूर्वक ग्रहण गर्नुहोस्, लिनुहोस् र नजिकको साथीलाई दिँदाखेरि पनि दुई हात जोडेर नमस्कार गर्नुहोस्। जुन कि श्रद्धापूर्वक, आदरपूर्वक, गौरवपूर्वक एकले अर्कोलाई लिने दिने गर्दाखेरि पनि त्यसको स्वभाव अलग्गै हुन्छ, त्यसको स्वभाव पनि बढेर आउँछ, स्वभाव पनि बढेर आउँछ र फलदायी पनि भएर जान्छ।
त्यो कारणले गर्दा अब हामीहरू विशेष गरेर एक वर्ष अगाडि दिवंगत भएर जानुभएको उहाँ देवरूपा तारामी मगरज्यूलाई उद्देश्य राखेर गरिएको यो कुशल पुण्य भएको हुनाले यहाँहरूले पनि आफ्नो हातमा जे वस्तु आइपुग्छ ती वस्तुलाई मनन गर्दै, हो भगवान, हामीले यी वस्तुहरू चढाउँदैछौँ, अनुकम्पा राखेर स्वीकार गर्नुहोस् र यो यसरी गरिएको पुण्य, यसरी पूजा गरिएको कुशल पुण्यले आजभन्दा एक वर्ष अघि बितेर जानुभएको, दिवंगत भएर जानुभएको उहाँ देवरूपा तारामी मगरज्यूले पनि यो कुशल पुण्य प्राप्त भएर सुगति देवलोक ब्रह्मलोक तकन पुग्न सक्ने हेतु बन्न सकोस्। त्यति मात्रै नभइकन यो दुःख संसारबाट छुटकार भइने परम शान्ति सुख निर्वाणलाई समेत साक्षात्कार गर्न सक्ने हेतु बनोस् र सम्पूर्ण सपरिवार इष्टमित्र जनहरूमा पनि सदा सर्वदा सुख शान्ति समृद्धि लाभ भएर जाओस् भनिकन मनन गरेर यसरी एकले अर्कोलाई हस्तान्तरण गर्दै अन्तिममा हामी यहाँ भगवानको थानमा चढाउनेछौँ। त्यसरी यहाँहरूले पनि मनन गर्दै अब हामीहरू सबै मिलेर विविध पूजा सम्पन्न गरौँ। सबैले तीनचोटि साधुकार गर्नुहोस्।
साधु, साधु, साधु।
अधिवासेतु नो भन्ते पानीयं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते खज्जकं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते भोजनं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते व्यञ्जनं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते फलानि उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते भेषज्जं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। अधिवासेतु नो भन्ते पानकं उपनामितं अनुकम्पां उपादाय पटिगण्हातु मुत्तमं। वनगन्धगुणोपेतं एतं कुसुमसन्ततिं पूजयामि मुनिन्दस्स सिरिपादसरोरुहे।
सम्भारयुतेन सुगन्धिनां पूजये पूजनीयानां पूजा भजनमुत्तमं घनसारपदितेन दीपेन तमधंसिनां तिलोकाधिपं सम्बुद्धं पूजयामि तपोनुदं वन्दामि चेतियं सब्बं सब्बठानेषु पतिष्ठितं शारीरिक धातु महाबोधि बुद्धरूपं सकलं सदा कायेन वाचा चित्तेन पमादेन मया कतं आचायं खम मे भन्ते भूरि पन्यो तथागता।
साधु, साधु, साधु।